स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा हामी केन्द्रित रहनेछौँ। आज निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्या भएको 4 दिन भइसक्यो र गृह मन्त्रालयलाई निर्माण व्यवसायी महासंघले ज्ञापन पत्र पनि बुझाएको थियो हत्यारालाई पत्ता लगाएर कारबाहीको दायरामा ल्याउनका लागि। र यसका साथसाथै अन्य सुरक्षाको निर्वाचनको विषय साथसाथै निर्वाचनमा अपनाउने सुरक्षा रणनीतिका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ गृह राज्यमन्त्री श्याम कुमार श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब झन्डै 4 दिन भइसकेको छ गौचन हत्या प्रकरणको, तर अहिलेसम्म ठोस केही त्यस्तो प्रतिवेदन पनि दिन सकेको छैन र दोषीहरू पत्ता लगाउन सकेको छैन अवस्था।
अब घटना असाध्यै दुखद भयो।
हजुर।
यो आपराधिक समूहहरूले चाहिँ नि नियोजित रूपले चाहिँ नि घटाइएको घटना त्यो असाध्यै चाहिँ निर्लज्ज ढङ्गले भनौँ न, एक खालको चाहिँ कस्तो भन्नुहुन्छ भने अब हत्या हिंसाको चाहिँ श्रृङ्खलामा रमाउने केही समूहहरूबाट घटाइएको घटना हो भन्दा पनि केही फरक पर्दैन। तर यसको सत्य तथ्य गृह मन्त्रालयको तर्फबाट छिटोभन्दा छिटो आम नागरिकहरूको बिचमा ल्याउनका निम्ति हामीले एउटा अनुसन्धानका निम्ति जहाँ एउटा समिति सानो चाहिँ बनाएका छौँ। त्यसलाई छिटोभन्दा छिटो होइन आफ्नो कार्यलाई सुचारू गर्नका निम्ति र यथेष्ट कुरा के हो, यथार्थ कुरा के हो त्यो विषयमा गृह मन्त्रालयको तर्फबाट त हामीले तुरुन्तै नै त्यो अनुसन्धानको प्रक्रियाबाट अगाडि बढाइसकेका नै छौँ। तर पनि फेरि के हो भने विभिन्न ठाउँहरूबाट फेरि पनि धम्कीहरू आयो भन्ने खालका गुनासोहरू आइराखेको हुनाले हामीले यससँग सम्बन्धित एउटा सानो समिति बनाएर यसलाई सत्य तथ्य छिटोभन्दा छिटो गृह मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट तथ्यसहितको सार्वजनिक गर्नेतिर कामलाई अगाडि बढाइएको छ। यो निन्दनीय घटना हो, यो असाध्यै चाहिँ यो मानवता विरोधी घटना हो। एउटा निर्माण क्षेत्रमा निर्माण व्यवसायको नेतृत्व गर्ने निर्माण व्यवसाय महासङ्घको चाहिँ अब अध्यक्ष उहाँमाथि जुन प्रकारको चाहिँ हत्या भयो यो असाध्यै होइन यो मानवता विरोधी, यो चाहिँ आपराधिक घटनाको रूपमा यसलाई लिइन्छ।
यो तपाईँले भनिरहनु भएको कुरा त सबैले भनेका छन्, जसले दुःख भोगेको छ उहाँका पारिवारिक सदस्यले झनै यो भन्ने कुरा भयो, तर सरकारको दायित्व छानबिनलाई तीव्रता दिने या छानबिनको प्रक्रियामा लग्ने दोषीलाई छिटोभन्दा छिटो पत्ता लगाउनु पर्ने हो। गृह मन्त्रालयको अहिलेसम्मको प्रतिवेदनले के कस्ता संयन्त्रहरू परिचालन गरेको छ र प्रतिवेदनले के भन्छ, प्रारम्भिक के छ रिपोर्ट?
हामीले अहिले यथार्थ कुरा होइन, हामीले ठोस कुरा नआएसम्म हामीले यत्तिकै चाहिँ अहिले गृह मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट यो भनेर भन्ने कुरा भएन होइन।
हजुर।
हामीले अनुसन्धानलाई चाहिँ असाध्यै तीव्रतामा लगेका छौँ र यो छिटोभन्दा छिटो यो विषयवस्तुलाई हामी सार्वजनिक गर्छौँ।
जस्तो 3 जना पक्राउ परेका छन् शङ्कास्पद भनेर भनिएको थियो, उहाँहरूको बारेमा के भयो, अनुसन्धानबाट के खुल्यो?
हजुर, होइन, अनुसन्धान भइराखेकै छ, अनुसन्धान भइराखेको छ होइन। यसलाई चाहिँ के हो भने एउटा तथ्यमा पुगेपछि मात्रै होइन के हो भन्ने कुरा हामी सार्वजनिक गर्छौँ
कतिपयले उहाँका परिवारकै सदस्यले अहिले पनि गौचनलाई पूर्व एउटा सूचना थियो, प्रहरीलाई पनि यो सूचना थियो कि उहाँलाई खतरा छ भन्ने कुरा, तर पनि सुरक्षा दिन सकिएन भन्ने कुरा पनि गरिराखेका छन्।
होइन। बाहिर कुराकानी गरिराखेका पनि छन् होइन, तर त्यो सन्दर्भमा के हो भन्नुहुन्छ भने उहाँलाई त्यो प्रकारको चाहिँ अप्ठ्यारो परेको छ भन्ने कुराको सूचना सूचित होइन ठ्याक्कै चाहिँ भएको स्थिति हुन्थ्यो भने पनि त्यो सायद नहुन्थ्यो होला होइन।
हजुर हजुर।
अब कतिपय बेलामा के हुन्छ भने सूचना सम्बन्धित ठाउँमा दिने कुराको एउटा समस्याका कारणले पनि यस्ता खालका घटनाहरू घटेका छन्। त्यसैले हामी असाध्यै चाहिँ सिन्सियर बनेका छौँ यो कुरामा
जस्तो अरू पनि व्यवसायीहरूले हामीलाई नो आइडी कलबाट चाहिँ फोन आइराखेको छ भन्ने कुरा गरिराखेको अवस्था छ, उहाँहरूको सुरक्षाका लागि तपाईँहरूले के गर्नुभएको छ?
होइन। उहाँहरूको सुरक्षाका निम्ति हामीले चाहिँ नि एउटा प्रबन्ध गर्छौँ होइन। जो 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 होइन त्यो सुरक्षाका निम्ति चाहिँ हामीले नजिकबाट जो जो साथीहरूमा जुन जुन चाहिँ तपाईँको व्यवसायीहरू छन्, पेसा व्यवसाय गरेर बस्ने साथीहरू छन् अथवा अन्य नागरिकहरूकै हकमा पनि मलाई यस्ता यस्ता खालका चाहिँ थ्रेडहरू आएको छ भन्ने कुरा सम्बन्धित चाहिँ निकायमा होइन कसैले निवेदन गर्यो, उजुरी गर्यो, जानकारी दियो भनेपछि हामीले त्यसको प्रबन्ध मिलाएका छौँ।
अहिलेसम्म भएको छैन। अब जस्तो घटनाको प्रवृत्ति हेर्ने हो भने सिंहदरबारभन्दा झन्डै 1 किलोमिटरको मात्रै दूरी रहेको छ घटनास्थल र त्यसभन्दा जो गोली चलाएपछि, गोली प्रहारपछि जो अपराधी फरार भए, भागे भनेर भनेको छ, त्यो गौशालातर्फ गएको या पुरानो बानेश्वरतर्फ गएको भनेर भनिएको छ। अगाडि गौशालामा प्रहरी चौकी पनि रहेको छ। निकै सुरक्षा पोस्टहरू वरिपरि रहेका छन्, त्यसको त्यहाँबाट पनि भाग्न सक्ने स्थिति कसरी रह्यो? सुरक्षा संयन्त्र कस्तो छ हाम्रो?
होइन, यो यसलाई चाहिँ कसरी लिउँ भने अब यो हत्याराहरू जसरी हत्या गरेर चाहिँ फरार हुन चाहिँ मतलब फरार भए, अब यो विषयमा त कुरा गर्दाखेरि के हो भने हत्याराहरू उम्किनु हुँदैन थियो होइन। सुरक्षा क्षेत्रका दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि अलिकता जहाँ जुन प्रकारको घटना घट्छ होइन, घटना घट्ने बित्तिकै सेक्युरिटी क्षेत्रबाट होइन त्यो घटना उप चाहिँ नि नियन्त्रण गर्ने होइन, मानिसहरूलाई नियन्त्रण गर्ने कुरामा अलिकता पुगेन कि भन्ने खालको दिन लाग्छ। तर त्यो एकदम एक्सिडेन्टली घटना घटाएर चाहिँ हत्याराहरू अब फरार भएको स्थिति छ। र अहिले मैले यति मात्र कुरा के निवेदन गर्छु भने तपाईँ मार्फत हत्याराहरू उम्किने छैनन्, अनुसन्धानलाई तीव्रता दिएको छ होइन, छिटोभन्दा छिटो यो घटनाको बारेमा हामी सार्वजनिक गर्छौँ।
यस्तो अब निर्वाचनहरू पनि नजिकै छन्, यस्तो अवस्थामा यो घटनाका दोषी पत्ता लागेनन् भने त्यसले त प्रश्रय पाउँछ नि यस्ता गतिविधि गर्नको लागि त।
अब यो कस्तो छ भन्नुहुन्छ भने हामीले यसलाई नियन्त्रण गर्ने, निगरानी गर्ने र हस्तक्षेप गर्ने होइन, यिनै तरिकाबाट चाहिँ सुरक्षालाई चाहिँ नि हामीले मजबुत पार्ने हो। त्यसो भएको हुनाले अब गृह प्रशासन भनौँ, गृह मन्त्रालय, नेपाल सरकार अहिले होइन विगतदेखि नै सचेत छ। तपाईँलाई भनिराख्न पनि परेन कि निर्वाचन हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। छिटफुट केही ठाउँहरूमा केही घटनाभन्दा बाहेक, अपवादका घटनाहरूभन्दा बाहेक हामीले असाध्यै शान्तिपूर्ण ढङ्गले 3 चरणका स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। यो भने के हो भने सुरक्षाको क्षेत्रमा राम्रो खालको प्रबन्ध र व्यवस्था गरेको कारणले यो सम्पन्न भएको छ होइन। त्यही अनुसारले अब मङ्सिरमा हुने 2 चरणका निर्वाचनहरूलाई सुरक्षा व्यवस्थालाई चाहिँ हामीले अझ त्यसको अनुभवसहित होइन गृह मन्त्रालयको तर्फबाट हामीले सुरक्षाको प्रबन्ध मिलाउनका निम्ति हामीले अझ वस्तुवादी, अझ वैज्ञानिक, अझ चाहिँ के हो त भन्दा भरपर्दो होइन, अझ शान्ति सुव्यवस्था अमन चैनको प्रत्याभूति गराउने सन्दर्भमा अझ वैज्ञानिक ढङ्गले चाहिँ योजना निर्माण गर्दैछौँ, हामीले गरिराखेका छौँ। र निर्वाचनलाई भयरहित वातावरण निर्वाचन सम्पन्न गराउने, दिगो शान्तिलाई, स्थायित्वलाई हामीले चाहिँ के हो त भन्दा संस्थागत गर्ने। यो
संसदमा पनि गृहमन्त्रीले जवाफ दिनुपर्ने कुराहरू उठेका छन्,
उठेका छन्, जवाफ दिनुपर्छ होइन। त्यो किनभने घटना घटिसकेपछि व्यवस्थापिका संसद भनेको चाहिँ आम नागरिकहरूको चाहिँ सार्वभौम एउटा चाहिँ निर्वाचितहरूको जनताका प्रतिनिधिहरूको चाहिँ नि सार्वभौम अधिकारको चाहिँ होइन प्रयोग गर्ने थलो हो। त्यहाँ हरेक खालका कुराहरू होइन आउँछन्, जनताका प्रतिनिधिहरूले बुझ्न पाउनुपर्छ, जान्न पाउनुपर्छ होइन, यस विषयमा जानकारी गराउनुपर्छ, त्यो हुन्छ।
तर अहिलेसम्म दिनुभएको छैन, मन्त्रालयभित्र छलफल भएको छैन यस विषयमा।
होइन होइन होइन, मन्त्रालयभित्र छलफल भएको छ, तर जवाफ दिने भन्ने बित्तिकै घटनाको चाहिँ यथार्थ जानकारी होइन पो दिनु पऱ्यो नि त सदनलाई पनि है, हचुवाको भरमा दिने त होइन होला। त्यसैले हामी सत्य र तथ्यको गहिराइमा पुगेर यथार्थता सहित हामी जवाफ दिन्छौँ।
जस्तो विगतलाई पनि हेर्ने हो भने पटक पटक यस्ता घटनाहरू भएका छन्। उच्च ओहदामा रहेका व्यक्तिहरूलाई, हाई प्रोफाइलहरूमाथि राजधानीमै हत्या गरिएको छ गोली प्रहार गरी, तर पनि सुरक्षा संयन्त्रले त्यस्ता घटना नदोहोरिनतर्फ रणनीति अपनाएको देखिँदैन। हुन त अब तपाईँहरू पटक पटक मन्त्रालयमा मन्त्रीहरू पनि फेरिराख्नुहुन्छ, एउटै दीर्घकालीन नीतिका बारेमा यहाँहरूले जवाफ दिने कुरा पनि स्थिति छैन। तर पनि समग्रमा यो घटनापछि मन्त्रालयभित्र तपाईँहरूका बिचमा, गृहमन्त्रीज्यूसँग तपाईँसँग, तपाईँहरूका बिचमा एक आपसमा के छलफल हुन्छ कि यस्ता घटना अब नहुन् भन्नका लागि?
होइन, यो विषयमा हामीले असाध्यै गम्भीरतापूर्वक छलफल चलाएकै छौँ। सिङ्गो मुलुकलाई चाहिँ शान्ति सुव्यवस्थाका निम्ति हामीले कसरी चाहिँ नि आफ्ना कार्यहरूलाई अगाडि बढाउने भनेर रणनीतिक खालका छलफलहरू पनि भएकै छन्।
यहाँलाई म निवेदन गर्न चाहन्छु, गृह प्रशासन सुधार मार्गचित्रमा पनि चाहिँ नि सुरक्षा क्षेत्रमा चाहिँ लिनुपर्ने कदमहरूको बारेमा हामीले त्यहाँ स्पष्टसँग उल्लेख गरेका छौँ। प्रहरी प्रशासनलाई कसरी भरपर्दो, कसरी जीवन उपयोग, कसरी चाहिँ जनताको बिचमा लिएर जाने, जनताले प्रहरीसँगको सम्बन्धलाई कसरी चाहिँ सुदृढ र प्रगाढ बनाउने भन्ने सन्दर्भ मात्र छैन कि त्यसका चाहिँ आधार र उपरि संरचनाहरूमा पनि नयाँ ढङ्गले चाहिँ नि अहिलेको वस्तुगत अवस्था र आवश्यकतालाई चाहिँ नि मिट गर्ने गरी प्रहरी प्रशासनलाई चाहिँ आधुनिक प्रहरी प्रशासनको रूपमा चाहिँ लिएर जाने गरी चाहिँ रणनीतिक कार्यक्रमहरू पनि बनाएको छ। त्योसँग के हो भने जनताका जीवधनको सुरक्षाका कुराहरू छन्, सीमा सुरक्षादेखि लिएर चाहिँ नि हरेक खालका चाहिँ सुरक्षाको कुरा छ होइन। सुरक्षा चुनौती त छ नै होइन, तर पनि के हो भने त्यसलाई हामीले कसरी चाहिँ नि काम गर्न सक्छौँ भनेर हामीले चाहिँ आफ्ना कामहरूलाई, क्रियाहरूलाई अगाडि बढाइराखेका छौँ। यो तपाईँहरूलाई पनि थाहा छ। म यहाँ मार्फत प्रश्न पार्न चाहन्छु कि नेपालमा सुरक्षाका निम्ति, आम नागरिकहरूलाई सुरक्षाको प्रत्याभूत गराउनका निम्ति हामीले वैज्ञानिक खालका चाहिँ केही रणनीतिक कार्यक्रमहरू चाहिँ तय गरेका छौँ, जसका माध्यमबाट चाहिँ के हो भने यस्ता खालका घटनाहरूलाई राम्रोसँग हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा हामीले।
हुनुपर्ने तपाईँले भनेको जस्तो कुरा थियो, तर व्यवहारिक रूपमा हेर्ने हो भने पटक पटक घटिरहने घटनाले असुरक्षित वातावरण छँदैछ र सरकारको ध्यान चाहिँ सुरक्षाकर्मीहरूलाई सरुवा बढुवातर्फ धेरै ध्यान जान्छ, जस्तो रणनीतिक रूपमा सुरक्षा मजबुत कसरी गर्ने भन्ने भन्दा पनि त्यसतर्फ बढी गएको देखिएको छ।
हजुर हजुर होइन, यो अब सरुवा बढुवाको कुरा, बढुवा पनि वृत्ति विकासको कुरा परिहाल्यो हेर्नुहोस् होइन। एउटा निश्चित मापदण्ड बनाइएको छ। कुनै पनि चाहिँ राष्ट्रसेवक कर्मचारीहरूले एउटा तहसम्म, एउटा अवधिसम्म, एउटा चरणसम्म होइन उनले देखाएको पर्फर्मेन्सलाई हेरेर है अपग्रेडिङ गर्नुपर्छ। त्यो गर्ने सिस्टम भएन भने त होइन काम लाग्दैन नि त। त्यसो भएको हुनाले त्यो बढुवाको कुरा पनि गर्नै पर्ने हुन्छ, नत्र भएपछि त संयन्त्रै चल्दैन नि त।
त्यसो हो भने
एउटा कुरा नियमित प्रक्रिया हो कि त्यो सरुवा बढुवा भन्ने कुरा नियमित प्रक्रिया एउटा
होइन, नियमित प्रक्रिया हो भने जस्तो कि तपाईँ र कङ्ग्रेसको, तपाईँको पार्टी र कङ्ग्रेसको पार्टी नै प्रमुख सत्ता साझेदार दल रहेको बेलामा यत्रो चरम असन्तुष्टि किन, अदालतसम्मका कुरा किन, प्रहरी अधिकारीको राजीनामासम्मका कुरा किन?
होइन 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 होइन, यो कस्तो छ भन्नुहुन्छ भने नि, यहाँ व्यवस्थापिका संसद छ होइन, यहाँ कार्यपालिका छ, यहाँ न्यायपालिका छ।
नियमित नै हो, मापदण्ड अनुसार हो भने
व्यवस्थापिका संसदमा हुने त्यो गर्ने उसको बिजनेस उसैसँग हुन्छ, उसले गर्छ नै। कार्यपालिकाको बिजनेस कार्यपालिकाले गर्छ, न्यायपालिकाको बिजनेस न्यायपालिकाले गर्छ।
परिस्थिति सरकारको निर्णयपछि उत्पन्न भएको हो नि, होइन?
कुनै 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 यहाँ सुन्नु न, होइन होइन, सरकारको निर्णय होइन, कार्यपालिकाले कार्यकारी प्रमुखले चाहिँ नै होइन सरकारले लिने निर्णयहरू राज्य संयन्त्र सञ्चालनका निम्ति आवश्यक पर्ने निर्णयहरू लिन सक्छ। त्यो निर्णय लिइसकिसकेपछि होइन कुनै नागरिकलाई या कुनै कुनै भनौँ व्यक्तिलाई मलाई चाहिँ यो चित्त बुझेन भन्दा त न्यायपालिकामा जाने ठाउँ त खुल्ला भयो नि त, त्यो नागरिकहरूको अधिकार हो नि। त्यसैले जाने मान्छे जान सक्छ होइन। त्यो कुरालाई त्यति धेरै ठुलो चाहिँ अर्कै अर्थमा लिन आवश्यक छैन जस्तो म ठान्छु। किनभने मलाई अन्याय भयो कि भन्ने खालको कुनै व्यक्तिले होइन आफूलाई चाहिँ कानुनी भनौँ न होइन अदालतमा चाहिँ उपस्थित भएर मेरो बारेमा चाहिँ कुराकानी गरिदियोस् भनेर चाहिँ नि आफूले आवेदन गर्नु, निवेदन गर्नु, फेरात दर्ता गर्नु भन्ने कुरा त्यो चाहिँ कस्तो भने नागरिकहरूको स्वतन्त्रताको क्षेत्रभित्र पर्ने कुरा हो र न्यायालयले के निर्णय गर्छ भन्ने कुरा पनि त हो नि। हामी स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ, न्यायपालिकाले होइन
तपाईँले भनेको कुरा कानुनी तह हेर्दाखेरि सरसर्ती ठिकै देखिए पनि, कानुनसँग जोडिएको विषय भए पनि यत्रो ठुलो पब्लिकको पनि यसमा चासो रहेको थियो, उसको पब्लिकको पनि प्रतिक्रिया रहेको थियो, उसको पनि पक्ष विपक्ष तर्कहरू रहेको थियो। जनताले भनेको कुरा चाहिँ होइन, त्यसको गणना हुँदैन।
होइन होइन गणना हुन्छ। जनताले भनेको कुरा गणना नहुने भए त किन चाहिँ यत्रो गरिराख्नु पर्थ्यो र? जनताले भनेकै कुरा गणना हुने, जनताकै प्रतिनिधिहरूले चाहिँ काम, जनताको काम गर्ने गरी त निर्वाचित हुन्छन्, कार्यकारी बडीमा पुग्छन् होइन, विधायकी बडीमा पुग्छन्, यो हो नि त। त्यसो भएको हुनाले यस सन्दर्भमा चाहिँ हामीले धेरै लामो अरूतिर भन्नुभन्दा पनि कतिपय सन्दर्भहरूमा सरकारले लिने निर्णयहरूको बारेमा अदालतमा जाने काम परम्परा जस्तो पनि देखिन्छ होइन। तर एउटा कस्तो यसलाई कसरी चाहिँ लिनुपर्छ जस्तो लाग्छ भने निर्णय गरेको कुरालाई होइन मैले एकचोटि चाहिँ सुनवाई गर्छु भनेर कसैले चाहिँ भन्छ भने त्यो कुरा त स्वतन्त्रताभित्र पर्छ, व्यक्तिको स्वतन्त्रताभित्र पर्ने कुरा हो। यो चाहिँ के हो भने यसलाई सान्दर्भिक नै ठान्नुपर्छ है।
अब जस्तो कि एकजना सीमामा बस्ने नेपाली भारतीय पक्षबाट पक्राउ पर्दाखेरि निर्दोष हुँदाखेरि पनि सरकारको त्यो पहली कदम हुन नसक्ने होइन, निर्णयात्मक त भएको छैन नि होइन।
होइन, सरकारले त पहलकदमी लिएर त होइन
कसैमाथि हात हतियार प्रयोग हुन्छ, त्यतातिर सरकारको त्यति सक्रियता देखिँदैन, कसैको दिन दहाडै हत्या हुन्छ त्यसको दोषी सरकारले पत्ता लगाउन सक्दैन, कोही मलाई थ्रेट छ भन्छ सुरक्षा व्यवस्था गर्न सक्दैन। भनेपछि आम नेपाली जनताले जस्तो विश्वमै नेपाली सुरक्षाकर्मीको एउटा फरक इतिहास छ, असुरक्षित हिसाबले नेपालीहरू त्यतिकै जोखिममा पनि रहेको कुरा देखिएको छ, अब झनै महसुस हुन थालेको छ। भनेपछि सरकारले त कहीँ न कहीँ जवाफदेही हुनुपर्छ नि होइन?
होइन, हामी जवाफदेही हुनैपर्छ, सरकार जवाफदेही हुनैपर्छ होइन। सुरक्षा क्षेत्रको जिम्मा लिने विषयगत हिसाबले गृह मन्त्रालय, गृह प्रशासन जवाफदेही हुनैपर्छ, हामी हुन्छौँ नै होइन। तर सुरक्षाको सन्दर्भमा जुन प्रकारको घटनाहरू घटेको छ होइन, मैले अघि नै पनि भने, यस प्रकारको घटनाहरूलाई नियन्त्रण गर्नका निम्ति हामीले कार्ययोजना बनाएका छौँ, त्यसअनुसार चाहिँ अगाडि बढिसकेका छौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ गृह राज्यमन्त्री श्यामकुमार श्रेष्ठसँग, माउन्टेन संवादमा छौँ र सुरक्षाको विषय साथसाथै निर्माण व्यवसायी महासंघका अध्यक्षको हत्या प्रकरण र त्यसका बारेमा भइरहेको अनुसन्धानका विषयमा पनि केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। श्रेष्ठजी, यहाँलाई पुनः स्वागत छ। अब सुरक्षा र गौचन हत्या प्रकरणको बारेमा त अघि नै धेरै प्रसङ्ग जोडिहाल्यौँ। यति बेला अब तपाईँहरूले कङ्ग्रेससँगको सत्ता साझेदारीमा सरकारमा रहेको अवस्थामा अचानक प्रमुख प्रतिपक्षसँग चाहिँ गठबन्धन गर्नुभयो, त्यसपछि कङ्ग्रेसले तपाईँहरूलाई अब बर्खास्त गर्ने माओवादीबाट आएका मन्त्रीलाई भन्ने कुरा निकै चर्चा पाएको छ। यति बेला 29 गते नै एउटा सरकार पुनर्गठन गर्ने भन्ने हल्ला पनि छ, पार्टीभित्रकै छ। तपाईँहरूको धारणा के हो र तपाईँहरूसँग कङ्ग्रेसको छलफल भएको छ कि छैन यस विषयमा?
अब मन्जुजी, म प्रश्न पार्न चाहन्छु, सहकार्य एकता अहिलेको आवश्यकता हो। सहकार्य कङ्ग्रेससँग हामीले गऱ्यौँ, अहिलेसम्म गरिराखेकै छौँ। सहकार्यको माध्यमबाट संविधानलाई कार्यान्वयन गर्नेतिर जाने, एकता भन्नेपछि कार्यगत एकताको कुरा, कार्यगत एकता निर्वाचनका लागि गर्ने, यो अलग पाटो हो हैन। अब यसलाई कतिपय के हो भन्नुहुन्छ भने तपाईँ स्थानीय तहको निर्वाचनकै कुरा गरौँ न। हाम्रो नेतृत्वमा सरकार थियो पहिलो चरणको चाहिँ स्थानीय तहको निर्वाचनमा, तर त्यहाँ राप्रपासँग कार्यगत एकता गरेका छ कुनै पार्टीले, एमाले कङ्ग्रेससँग पनि गरेका छ, कङ्ग्रेसले माओवादीसँग पनि गरेका छ, एमाले माओवादी बीच पनि भएको छ, विप्लव कङ्ग्रेस र चाहिँ नयाँ शक्ति अथवा एमालेसँग पनि भएको छ। भनेपछि बिल्कुल यहाँ चाहिँ के भ्रम र हैन बुझाइमा फरक हुनु भएन भने अहिलेको सरकार भनेको एउटा सहकार्यको नैतिक धरातलबाट निर्माण भएको सरकार हो। हिजो हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, उहाँको नेतृत्वको सरकारको काम अथवा कामको प्राथमिकता के थियो भन्दा संविधान कार्यान्वयन गर्नु, स्थानीय तहको निर्वाचन सम्पन्न गर्नु मुख्य गरेर त्यहाँ थियो। र उहाँले स्थानीय तहको निर्वाचन सुरु गरिसकिसक्नु भएपछि जेठमा राजीनामा दिनुभयो। बाँकी रहेको स्थानीय तहको निर्वाचनका निम्ति कङ्ग्रेसको नेतृत्वलाई तपाईँ तयार हुनुहोस्, अब बाँकी निर्वाचनहरू स्थानीय तह, सङ्घ र प्रदेशको तपाईँकै नेतृत्वमा होस् भनेर हाम्रो पार्टीले प्रष्टसँग भन्यो र त्यही धरातलमा टेकेर, त्यही नैतिक धरातलमा उभिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा यो बाँकी रहेको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, यो तिनटै बाँकी रहेको निर्वाचन अब कङ्ग्रेसकै नेतृत्वमा होस् भन्ने हामी चाहन्छौँ र यो प्रष्टसँग भन्न चाहन्छौँ है। अहिले मङ्सिरको 10 र 21 गते निर्वाचन छ। अब अहिले सरकारको कुरालाई लिएर कि त हामी सत्ता साझेदार दल, त्यसमाथि पनि प्रमुख घटकले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई अब दिएको विश्वासको मत अब फिर्ता लिन्छौँ हामीले, हामी सरकारमा बस्दैनौँ, हामी सहयोग गर्दैनौँ, यो निर्वाचनको बेलामा हामी बाहिर जान्छौँ भनेर हामीले गैर जिम्मेवार खालको ढङ्गले कुराकानी गरेको भए पो सरकार गठन गर्ने, अरू अरू जाने, अरू अरू गर्नेतिर सोच्ने। हामीले अहिले के भनेका छौँ भने नेपालमा आधुनिक लोकतन्त्र, समानुपातिक समावेशी लोकतन्त्रलाई हामीले संस्थागत गर्नु छ। यसमा कङ्ग्रेससँगको सहकार्य र उसको नेतृत्वमा हामी सरकारमा छौँ र हामीले अहिले पनि भनेको कुरा के हो भने निर्वाचन सम्पन्न भइसकिसकेपछि त्यो बेलामा आउने जनताका भर्डिकबाट निर्वाचित हुने जनप्रतिनिधिहरूको सन्तुलन कस्तो आउँछ त्यही बेलामा भन्ने कुरा हो, त्यो पछाडि कुरा हो। तर अहिले हामीले के भनेका छौँ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा यो दुवै जो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब छिट्टै हुँदैछ, धेरै टाइम पनि छैन। आज 26 गते भयो होइन, पर्सि 29 गते त बन्द सूची पेश गर्नुपर्छ प्रोपोर्सनलको, समानुपातिको। 5 गते मनोनयनको चाहिँ ऊ छ होइन, दर्ता गर्ने चाहिँ नि निर्वाचन आयोगबाट चाहिँ प्रक्षेपण गरेको कार्यक्रम छ। भनेपछि अब धेरै टाइम छैन। त्यसैले कुरा के हो भने यो सरकारमा को रहने, कसलाई ल्याउने, कसलाई हटाउने भन्ने विषयतिर लाग्नु भनेको निर्वाचन नगराउने उद्देश्यप्रति फेरि चाहिँ खेल हुँदैछ भनेर सहजै बुझ्न सकिन्छ। त्यसैले अहिले हाम्रो चाहना भनेको के हो भने निर्वाचन सम्पन्न गर्नु हो। निर्वाचन सम्पन्न गर्ने उद्देश्यमा हामी दिएको जुन प्रकारको हाम्रो कमिटमेन्ट छ नेपाली काङ्ग्रेसलाई, त्यो कमिटमेन्ट भनेको के हो भने निर्वाचन सम्पन्न गराउनका निम्ति हाम्रो सहकार्य।
संविधान जारी भएपछिका सरकार,
त्यसमा नेपाली काङ्ग्रेसलाई होइन हामी आग्रह गर्न चाहन्छौँ कि यो चुनाव गराउने कुरामा उहाँले दोहोरो खुट्टा टेक्नुपर्छ, चुनाव कुनै पनि हालतमा गराएर छाड्नुपर्छ, यसमा कसैले शङ्का पाल्न जरुरी छैन। निर्वाचन गराउनका निम्ति गठन भएको यो सरकार हो, त्यसैले सरकारको काम भनेको निर्वाचन सम्पन्न गराउनु हो।
तपाईँले यस्तो तर्क गरिरहँदा कङ्ग्रेसले यो कुरा पत्याएको छैन, उसले अरू नै खेल हुन सक्छ भन्ने तर्क गरिराखेको छ र नैतिक रूपमा सत्ता साझेदार दलसँग कुनै छलफलै नगरिकन एउटा धोका दिएको हिसाबले अर्को पार्टीसँग, प्रमुख प्रतिपक्षीसँग गठबन्धन गरेपछि नैतिक रूपमा सरकारमा बसिरहनु उचित होइन भन्ने कङ्ग्रेस नेताहरूको तर्क छ।
होइन, यो भनाइ र भङ्गी बुझाइ र चाहिँ सुझबुझमा होइन, अब को कोले कहाँ कहाँ के के भने व्यक्तिगत धारणाहरू राखे होलान्, तर मलाई के कुरा थाहा छैन भने नेपाली काङ्ग्रेसको संस्थागत धारणा आएको मलाई थाहा छैन, हामीलाई थाहा छैन होइन। र अहिले हामीले पनि प्रष्टसँग के भनेका छौँ भने निर्वाचन गराउनका निम्ति हाम्रो साथ तपाईँहरूसँग छ, हामीले यही भनेका छौँ। अब जहाँसम्म नेकपा एमालेसँग कार्यगत एकताको कुरा हामीले गऱ्यौँ, अस्ति घोषणा गऱ्यौँ, पार्टी एकतासम्मको कुरा हामीले गरेका छौँ, कार्यदल बनाएका छौँ, समितिहरू बनाएका छौँ, संयुक्त घोषणापत्रै बनाउने भनेका छौँ। यो भन्या त के हो भने निर्वाचनका निम्ति भन्या हो नि। निर्वाचनका निम्ति त होइन उहाँहरूले पनि चाहिँ अब अरू पार्टीहरूसँग अरू दलहरूसँग छलफल चलाइराख्नु भएको छ, त्यसमा त हाम्रो कुनै आपत्ति नै छैन नि होइन। निर्वाचनमा जाने कुरा, निर्वाचनमा कार्यगत एकता गर्ने कुरा यो स्थानीय तहमा पनि भएको थियो, तर त्यतिखेर यस्तो कुरा केही पनि आएन। जुन बेलामा हाम्रो नेतृत्वमा सरकार थियो त्यतिखेर हामीले पनि त भन्थ्यौँ होला नि। तर के हो भने निर्वाचनका निम्ति हुने कार्यगत एकता भनेको, तालमेल भनेको होइन, यो प्राकृतिक हुन्छ। जोसँग तालमेल गर्न इच्छा राख्छ सम्बन्धित पार्टीले, त्यो पार्टीले तालमेल गरेर निर्वाचनमा जान सक्छ होइन। यो त परम्परा पनि त छ नि त नेपालमा होइन।
यही कुरा किन नपत्याउने र एउटा विश्वासिलो आधार विश्वासमा लिन सक्ने प्रयास किन नगर्ने?
त्यसैले सुन्नु न, त्यसैले होइन विश्वास त विश्वास नभए भए त उहाँहरूले संस्थागत धारणा बनाएर आउनुहुन्थ्यो होला, विश्वास नभएको भए। त्यसो नि भन्न मिल्दैन। नेपाली काङ्ग्रेसलाई के कुरा विश्वास छ भने हामी माओवादीले, नेकपा माओवादी केन्द्रले होइन, विश्वासको मतसहित नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यो दुई चरणको निर्वाचन जो गर्नु छ त्यो निर्वाचन गर्ने उद्देश्यमा आधारित भएर हामीले साथ दिएका छौँ। हाम्रो समर्थन छ, हाम्रो प्रतिबद्धता छ। त्यही प्रतिबद्धताको नैतिक धरातलमा टेकेर अहिले पनि हामी के भनिराखेका छौँ भने कसैले शङ्का गर्नु पर्दैन, कसैले भ्रम पाल्न जरुरी छैन। हामी माओवादी यो सरकारलाई निर्वाचन सम्पन्न गराउने सम्मका निम्ति काहीँ पनि कतै पनि आशंका गर्न जरुरी छैन। हामीले प्रश्न पारेका छौँ र पार्न चाहन्छौँ कि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई हैन कतैबाट दायाँ बायाँ गर्ने हुने र त्यहाँबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ नि अप्ठ्यारो पार्ने यतातिर हामीले कल्पना गरेका छैनौँ, कल्पना पनि गरेका छैनौँ।
अब एउटा संविधान जारी भएपछिको सामान्य माओवादी केन्द्रको प्रवृत्ति हेर्ने हो भने जसलाई माओवादीले टेको दियो उसैको सरकार बन्ने परिस्थिति संसदमा रहेको थियो।
हजुर,
एक पार्टीलाई दिएको समर्थन, एउटा सरकारलाई दिएको समर्थन फिर्ता लिएर अर्को पार्टीको नेतृत्वमा सरकार गठन गर्ने, आफ्नो नेतृत्वमा सरकार गठन गर्ने, एउटालाई दिएको विश्वास फेरि अविश्वासमा परिणत हुँदै जाने प्रवृत्ति देखियो छोटो अवधिमा। जिम्मेवार किन बन्न सकेन? एउटै सङ्घको विश्वासलाई किन निरन्तरता दिन सकेन?
होइन, यो विश्वास गर्ने कुरा र अविश्वास गर्ने कुरा भनेको के हो भने एक आपसमा हुने समझदारीहरू हुन्छन् हैन। नेकपा माओवादी केन्द्र यस्तो पार्टी हो व्यवहारिक रूपले कि यहाँ मैले भनिराख्नै पर्दैन। संविधान जारी गर्ने बेला हामी प्रतिपक्षमा थियौँ हैन, जनताको विश्वाससहित जनतालाई हामीले विश्वास दिलायौँ। हामी प्रतिपक्षमा भए पनि प्रतिपक्ष जस्तो बनेनौँ हैन, जिम्मेवार बन्यौँ, संविधान जारी गऱ्यौँ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार एमाले त्यहाँ सरकारमा सहभागी थियो, तर हामी प्रतिपक्षमा थियौँ हैन। हामी जिम्मेवार बन्यौँ, जनतालाई विश्वास दिलायौँ। त्यसपछि राजनीतिक रूपले राष्ट्रिय राजनीतिमा एउटा प्रकारको चाहिँ वातावरण समीकरण निर्माण भयो। एमालेको नेतृत्वमा सरकार गठन गर्ने परिस्थितिलाई हामीले फेरि चाहिँ साथ दियौँ हैन। नेकपा एमाले तत्कालीन रूपमा के गर्ने भन्ने कुराको चाहिँ आत्मसमीक्षासहित अहिले आएको अवस्था छ। त्यसपछि नेपाली काङ्ग्रेससँगको हाम्रो जुन सहयात्रा अथवा सहकार्यको हात अगाडि बढ्यो, नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन पहिलो स्थानीय तहको चुनावसम्म माओवादीको नेतृत्वको सरकारलाई हामी साथ दिन्छौँ भन्ने भयो। त्यसपछि चाहिँ समझदारी के हो भने त्यसपछि चाहिँ हाम्रो नेतृत्वमा बाँकी चुनावहरू गर्ने गरी भनेर भनिएको थियो। त्यही समझदारी र विश्वाससहित अध्यक्ष कमरेड प्रचण्डले हैन गएको जेठमा चाहिँ नि राजीनामा दिनुभयो। त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भयो है। अहिले पनि हामीले के भनेका छौँ भन्दाखेरि सरकारले चुनाव गराउने हो, चुनाव गराउनका निम्ति हामी नेपाली काङ्ग्रेसलाई साथ दिन्छौँ, हाम्रो प्रतिबद्धता छ हैन, हाम्रो विश्वास छ भनेर हामीले भनिराखेका छौँ। यही भन्दै गर्दा फेरि चाहिँ निर्वाचन घोषणा भइसकिसकेपछि र कार्यक्रमसहित निर्वाचन आयोगले कार्यक्रमसहित चाहिँ अब मङ्सिरको 10 र 21 गते सम्पन्न गर्ने गरी चाहिँ कार्यक्रम आइसकिसकेपछि निर्वाचनका निम्ति त तालमेलका निम्ति त जो जोसँग चाहिँ हैन सहकार्यको तालमेलको हात बढ्छ, अथवा तालमेल त गर्ने कुरा त भइ त हाल्यो नि त हैन। नेपाली काङ्ग्रेसलाई पनि त छुट छ अथवा अरू पार्टीलाई नै छुट छ तालमेल गरेर जाने कुरा। त्यसकारण तालमेल भने चाहिँ के यस्तो भने मेल ताल मिले मेल हुने हो, ताल नमिले बेमेल हुने हो हैन। तालमेल भने त त्यही नै हो नि। त्यसैले निर्वाचनमा चाहिँ के हो भने जाने प्रयोजनका निम्ति तालमेल हो, संविधान कार्यान्वयनका निम्ति र निर्वाचनका निम्ति चाहिँ नि नेपाली काङ्ग्रेससँगको सहकार्य हो।
अन्त्यमा छौँ, अन्त्यमा फेरि सुरक्षाकै विषयमा जोड्न खोजे। अब सबैको आशा गृह मन्त्रालयतर्फ छ, हुनै पनि स्वाभाविक रूपमा भयो नै। आजदेखि नै 9 बजेदेखि निर्माण व्यवसायीहरूले चक्काजाम गर्दैछन् राजधानीका 2-3 वटा स्थानमा। परिस्थिति जटिल बन्दैछ र अरू पनि असुरक्षित महसुस गर्दैछन्। यो समग्र कुराहरूको एउटा समाधानतर्फ गृह मन्त्रालय कसरी उन्मुख हुन्छ र तपाईँहरूको पहल के रहन्छ आगामी दिनमा?
होइन, हामीले के हो भने सुरक्षा क्षेत्रको चुनौतीलाई सामना गर्ने गरी कार्यक्रमहरू हामीले तय गरिराखेकै छौँ। आम नागरिकलाई भयरहित वातावरणमा आवतजावत गर्ने, पेसा व्यवसाय गर्ने, विभिन्न चाहिँ क्षेत्रमा काम गर्नका निम्ति हैन सुरक्षाको क्षेत्रमा हामीले शान्ति सुरक्षाको प्रत्याभूत गराउने छौँ। यसमा हामी विश्वास दिलाउन चाहन्छु म गृह मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट। र सँगै के हो भने घटनामा संलग्न अपराधीहरूलाई छिटोभन्दा छिटो हामी कानुनी दायरामा ल्याउँछौँ र घटनाको चाहिँ हामी चाहिँ सार्वजनिकरण गर्छौँ, तथ्यसहित गर्छौँ। हामी त्यसमा उन्मुख छौँ र आम नेपालीलाई म अनुरोध गर्न चाहन्छु, भयरहित वातावरणमा हैन शान्ति सुव्यवस्था कायम गर्ने कुरामा गृह मन्त्रालयले आफ्ना कार्यक्रमहरू तय गरिसकेको छ। विगतको दिनको अनुभवसहित हामी नयाँ ढङ्गले चाहिँ अगाडि बढिराखेका छौँ, बढ्छौँ, विश्वास दिलाउन चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ मन्जुजी, तपाईँ लगायत समग्र अब असाध्यै यो लोकप्रिय माउन्टेन टेलिभिजनमा बोलाएर आफ्नो समय सन्दर्भका कुराहरू राख्ने जो अवसर दिनुभयो, तपाईँ लगायत समग्र सबै साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो गृह राज्य मन्त्री श्याम कुमार श्रेष्ठ। माउन्टेन संवादमा निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्या प्रकरणपछि त्यसको अनुसन्धान प्रक्रिया साथसाथै निर्वाचनका लागि अपनाउने सुरक्षा रणनीति र अरू ठाउँमा जुन सुरक्षाको अनुभूति गर्न सकिएन भन्ने विभिन्न सङ्घ सङ्गठनहरूले संस्थागत रूपमै अब वक्तव्यहरू जारी गरिराखेका छन्, त्यसका विषयमा गृह मन्त्रालयले अपनाएको रणनीति लगायतका विषयमा माउन्टेन संवादमा आज कुराकानी गऱ्यौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।